हामीलाई यो अहिलेको स्थितिमा न चुनाव चाहिएको छ, क्लियर हुनुपर्छ है तपाईँ हामी। अहिलेको स्थितिमा हामीलाई न चुनाव चाहिएको छ, न संसद पुनर्स्थापना चाहिएको छ, न हामीलाई यो सरकारले गराएर चुनाव गराएर आउने राजनीतिक शक्तिहरूप्रति विश्वास छ। किनकि काङ्ग्रेस, एमाले, माओवादी जिम्का तिन छन्, उनीहरूको शक्ति कुनै तल टसको मस भएको अवस्था छैन। हिजोसम्म 23 र 24 गतेको आन्दोलन पछाडि सडकमा नेता हिँड्न डराउँथे, हामीसँग डराउँथे, काँप्थे थुरथुर। जेनजीको नाम लिइसके पछाडि जुनसुकै भ्रष्टहरूलाई पनि थर्काउन सक्ने, जुनसुकै भ्रष्टहरूको पनि मुटु हल्लाउन सक्ने ताकत तपाईँ हामीमा थियो। तर आज के भयो? आज हामीलाई अपराधीकरण गर्न खोजेको छ। विगत 30 वर्षदेखि यो देशलाई दक्षिण एसियाको सबैभन्दा गरिब बनाएर राख्ने काङ्ग्रेस, एमाले, माओवादीहरूले आज हामीलाई आतङ्कवादी बनिरहेका छन्। तपाईँ हामीले सहेर बस्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा यी मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूले भाग लिने हामीलाई चुनाव चाहिएको छैन र यो सरकार पनि चाहिएको छ।